सो हेलो एभ्रिवान, हामी मोड्युलर अर्थमेटिक हेर्न जान्छौँ। So most of you are familiar होइन, यो टपिकसित फ्यामिलियर छ कि छैन मोड्युलर अर्थमेटिक? बोल है बोल। 28 जना छ। ओके, साइडमा च्याट। ओके, I hope होइन, I hope यो बेलामा आएर चाहिँ मोड्युलर अर्थमेटिकसँग फ्यामिलियर छ, त्यही पनि हामी हेर्न चाहँदैछौँ। सो मोड्युलर अर्थमेटिक भनेको चाहिँ के हो भने basically A is congruent to B mod M भनेर पढिन्छ यसलाई चाहिँ। सो के भन्न खोजेँ भन्दाखेरि चाहिँ जब चाहिँ एमले चाहिँ एलाई डिभाइड गर्छ त्यो बेला चाहिँ रिमाइन्डर बी हुन्छ भन्न खोजेँ होइन, अथवा ए माइनस बीलाई चाहिँ एमले डिभाइड जान्छ। सो फर इक्जाम्पल मैले चाहिँ कुनै पनि नम्बरले 12 रे, 12 त्यसपछि 12लाई 9ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति हुन्छ? 3 हुन्छ। सो 12 माइनस 3 भनेर चाहिँ 9ले डिभिजिबल हुन्छ। त्यस्तै 21 पनि सेम, 21मा पनि 3 रिमाइन्डर आउँछ। अनि यो 21मा 3 रिमाइन्डर आउँदाखेरि चाहिँ 12 माइनस 3 भने 18। सो यसलाई चाहिँ के गर्न मिल्यो भन्दाखेरि ए माइनस बी, यसलाई यो यतापट्टि यो मोडुलर अर्थमेटिकको प्रपर्टी हो होइन, A minus B is congruent to 0 mod M. So A minus बीलाई divide गर्दाखेरि चाहिँ एमले 0 रिमाइन्डर आउँछ भने सो ए माइनस बीलाई चाहिँ डिभिजिबल हुन्छ। सो यो मोडलाई चाहिँ मोड्युलस भनिन्छ र यसलाई चाहिँ कन्गुरेन्सको रिलेसन भनिन्छ। That's it. अनि A is congruent to B mod M छ भने चाहिँ there exist integer के होइन, such that A minus B equals to KM. So basically what we take just here होइन, त्यही नै भयो। सो यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सानो इक्जाम्पल हेर्नु पर्दाखेरि चाहिँ 12 आवरको क्लक होइन, 12 आवरको क्लक भनेपछि चाहिँ हामीले ल 24 आवर फर्मेटमा हेरौँ न होइन, 24 आवरको फर्मेटमा हेऱ्यो भने चाहिँ 23 भने चाहिँ कति हुन्छ, कति बज्यो त? ल 12मा हरेक हामीसित 1देखि 12सम्म मात्र नम्बर छ र 23 हुँदाखेरि कति बज्या हो भन्दाखेरि चाहिँ यसको 12ले डिभाइड गर्यो भने रिमाइन्डर। सो यो चाहिँ सिक्लिक होइन। त्यस्तै अब 23बाट 25मा जाँदाखेरि फेरि 1 भयो। त्यस्तै 24बाट 35मा जाँदाखेरि 35 आवर्समा चाहिँ कति बज्छ भन्दाखेरि फेरि 11 नै बज्ने भयो होइन। त्यही नै हो बेसिक कन्सेप्ट अफ यो भने चाहिँ। अब यो कन्ग्रुएन्सेसले चाहिँ के बेसिकली के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि नम्बर हामीले एम अथवा एमलाई डिभाइड के अरे एउटा नम्बर मोड्युलो एम लियौँ भने चाहिँ यसको कन्ग्रुएन्टको रिमाइन्डर भने चाहिँ 0 1देखि 2देखि एम माइनस वानसम्मै हुन्छ। So which is evident in itself होइन, किनकि रिमाइन्डर भने चाहिँ आफूभन्दा सानो हुनु पर्यो अथवा 0 हुनु पर्यो। सो आफूभन्दा सानो सबै पनि हुन सक्यो। सो बेसिकली त्यही नै भने हो। So basic properties of congruences चाहिँ के हो भन्दाखेरि चाहिँ अब A is congruent to B mod M छ भन्न खोजेको चाहिँ take for example, let's take an example है त। 11 मोड 11 लियौँ, त्यसपछि 35 लियौँ। 35 is congruent to 2 mod 11 छ अरे होइन। त्यस्तै अर्को भने यो एम सेम छ है यहाँनिर हेर। So in this property M is same here here. अब 23 लियौँ भने 23 is congruent to 1 mod 11 लियौँ भने चाहिँ 35 प्लस 23 भने कति हुन्छ? 58। So 58 is congruent to 3 mod 11 हुन्छ, किनकि 55 प्लस 3 हो। So this property also satisfies, this property also satisfy. 12 भने 2 माइनस 1 भनेपछि 1 मोड 11 हुन्छ होइन। सो यसलाई चाहिँ हामीले के पनि गर्न मिल्यो भन्दाखेरि चाहिँ अब वेयर I'm getting at भने चाहिँ एक्सप्रेसन 2n plus 1 छ, त्यसपछि अर्को चाहिँ 5n plus 3 छ भने चाहिँ यो दुईवटा नम्बर दिएको छ होइन, जहाँ चाहिँ n belongs to natural number भनेको छ भने चाहिँ यसको चाहिँ सबभन्दा ठुलो डिभाइजर कति हुनसक्छ त होइन, त्यो चाहिँ पत्ता लगाउनु पर्यो।
भनेपछि चाहिँ यो युक्लिडियन एल्गोरिदम जस्तो नि भयो होइन, तर यसले चाहिँ यसलाई सब्ट्र्याक्ट गर्नु पर्यो गर्ने, त्यसपछि सब्ट्र्याक्ट गर्ने होइन, युक्लिडियन एल्गोरिदम नै भयो बेसिकली। तर यो सब्ट्र्याक्ट गर्दै गर्दै रिड्युस पनि गर्नु मिल्छ अनि त्यहाँबाट जानु मिल्छ है त। अब यही एमले मल्टिप्लाई जुन चाहिँ नि जिसिडी, अब म धेरै कम्प्लिकेटेड नजाउँ होइन। सो जस जिसिडी एम कमा अर्को कुनै नम्बर के को 1 छ भने पनि चाहिँ स्केलरले मल्टिप्लाई गरेर माइनस पनि गर्न मिल्यो होइन, अथवा नभए पनि गर्न मिल्यो, my bad, नभए पनि गर्न मिल्यो, तर रिजल्ट नआउँछ भन्ने मात्र हो। ओके, सो नम्बर थ्योरीको कुनै पनि प्रब्लम आएको छ होइन, कुनै पनि प्रब्लम आएको छ, I mean most of the प्रब्लम्समा चाहिँ हाम्रो मोड्युलर अर्थमेटिकबाट नै सल्भ हुन्छ ओलम्पियाडको चाहिँ होइन। अब कहीँनिर चाहिँ प्राइमको पावरहरू भिपीहरू युज गर्नु पर्ला होइन, तर यहाँनिर चाहिँ हामीले एउटा यतापट्टि लेफ्ट ह्यान्ड साइडको चाहिँ एक्सप्रेसनको चाहिँ रिमाइन्डर हेर्छौँ होइन। फर इक्जाम्पल चाहिँ मैले चाहिँ कुनै पनि एक्स स्क्वायर नम्बर लिएँ अरे होइन, एक्स स्क्वायर नम्बर लिँदाखेरि चाहिँ मैले फोरले डिभाइड गरेँ भने चाहिँ के के हुनसक्छ रिमाइन्डर होइन। फर इक्जाम्पल होइन, एक्स स्क्वायर भने चाहिँ अब एक्स भने चाहिँ फोरभन्दा तलको मात्र लिए पुग्छ होइन, 0 1 2 3 लियो, अब 0 गर्दाखेरि 0 स्क्वायरमा 1 नै भयो, 1 स्क्वायर भने 1 नै भयो। सो फोरले डिभाइड जाँदाखेरि चाहिँ रिमाइन्डर 1 भने 1 नै भयो, सो 2 भने 4 भयो भनेपछि 1 नै भयो, 3 भने 3 स्क्वायर भने 9 भनेपछि 1 नै भयो। सो एक्स स्क्वायर भने चाहिँ 0, 1 मोड 4 मात्र हुँदो रहेछ होइन। सो मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ फाइन्ड अल स्क्वायर्स होइन, find all x and y such that x square plus y square equals to 3m भनिदिए रे, जहाँ m चाहिँ 4k plus 1 हो रे होइन, 4k plus 1 हो रे। भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि दुईटा एक्स एन्ड वाई भेटौँ होइन, जसलाई चाहिँ for that x comma y comma m नै भेटौँ होइन, जेड नै भेटौँ, जसमा चाहिँ के हुनु पर्यो अरे भन्दाखेरि चाहिँ जेड भने चाहिँ 4k plus 1 for some k belongs to integers नै भनौँ न होइन, इन्टिजर्स रे होइन। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ x square is congruent to 0, 1 mod 4 छ होइन, तर वाइ स्क्वायर पनि त्यही नै छ होइन। तर यहाँ राइट ह्यान्ड साइडमा के छ भन्दाखेरि चाहिँ 3 times 4k plus 1 भने त यसको रिमाइन्डर भने कति हुन्छ, 3 टाइम्स 4 भनेपछि यो 4ले त यसमा रिमाइन्डर 1 0 नै हुने भयो होइन, 12k plus 1 भयो, अनि यो भने त के अरे 12k plus 3 भयो भनेपछि 3 हुने भयो रिमाइन्डर होइन यसको। तर के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कि आइदर 0 हुन्छ कि 1 हुन्छ होइन। सो यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ यो लेफ्ट ह्यान्ड साइडको रिमाइन्डर 4ले डिभाइड गर्दाखेरि चाहिँ कि 2 हुनसक्छ कि 0 हुनसक्छ कि 1 हुनसक्छ, किनकि यो तिनवटाको कम्बिनेसन भने जोड्दाखेरि कि 0 प्लस 0 भयो कि 0 प्लस 1 भयो कि 1 प्लस 1 भयो भनेपछि 2 भयो। तर राइट ह्यान्ड साइडको रिमाइन्डर त 4ले डिभाइड गर्दाखेरि 3 छ। सो यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ राइट ह्यान्ड साइडमा रिमाइन्डर 3 छ तर लेफ्ट ह्यान्ड साइडमा चाहिँ 3 हुनै सक्दैन। सो यसको कुनै सोल्युसन नै भएन क्या, नो सोल्युसन्स एक्जिस्ट। सो हेर्दाखेरि चाहिँ ओहो कसरी गर्ने जस्तो फिल होला होइन, तर मोड्युलर अर्थमेटिकले त सजिलो बनाइदियो नि त। ओके, सो यो बेसिकली त्यही नै हो होइन, कन्ट्राडिक्सन यताउता भनेर। अब यो it is use in के अरे इन्क्रिप्सन एल्गोरिदम, आरएसए, डिफी हेलम्यान होइन, अथवा ह्यासिङ एल्गोरिदम्सहरू, एइएसहरूमा पनि युज हुन्छ जस्तो लाग्छ मलाई। And then bunch of other things है, ग्रुप थ्योरीको कन्सेप्ट चाहिँ युज हुन्छ, ग्रुप थ्योरीमा युज हुँदैन होला प्रोभाब्ली, I'm not sure होइन। सो अब यो basic examples of modular arithmetic होइन, 19 मोड 6 भने 1 भयो किनकि 18 प्लस 1 भयो होइन। त्यस्तै 2 इक्वल्स टु -3 पनि लेख्न सकियो होइन। फर इक्जाम्पल चाहिँ मलाई चाहिँ होल्ड अन, सो मलाई चाहिँ 18को पावर 4 मोड 19 चाहियो भने होइन, के गर्छु भन्दाखेरि चाहिँ 18 भने त अब 18को पावर 4 क्यालकुलेट गर्नु सट्टा चाहिँ मलाई 18 भने के थाहा छ भन्दाखेरि -1 मोड 19 भन्ने थाहा छ। This is also अब मोडुलर अर्थमेटिकको अर्को प्रपर्टी है। अब यसलाई चाहिँ यहाँनिरको चाहिँ पावर रेज गर्न मिल्छ होइन, पावर रेज गर्न मिल्छ। सो पावर रेज गर्ने भने यसलाई नै मल्टिप्लाई गरिदिने हो क्या। भन्नु खोजेको चाहिँ ए स्क्वायर यहाँनिर a equals to k mod 19 छ भने त्यसलाई नै फेरि यसले नै मल्टिप्लाई गरेपछि a square equals to k square mod 19 हुन्छ। त्यस्तै गरी मैले चाहिँ सिधै पावर रेज गरिदिएँ। सो के भयो भन्दाखेरि चाहिँ 18को पावर 4 भने चाहिँ माइनस वानको पावर 4 भने 1 मोड 19 भयो। सो 1 रिमाइन्डर आउँदो रहेछ। सो यहाँनिर माइनस लिएर पनि it helps sometimes होइन। सो यहाँनिर चाहिँ अब त्यही अघि नकै प्रपर्टीकै कुरा भयो, यहाँनिर नै कुरा गरेर रहेछ होइन, रेजिङ पावरको चाहिँ। ओके, सो अब मोड्युलर अर्थमेटिक ट्रिपल ड्यासलाई यसलाई इक्विभ्यालेन्स पनि भनिन्छ होइन, इक्विभ्यालेन्ट पनि भनिन्छ। तर यहाँनिर चाहिँ कन्गुरेन्ट टु भनेर बुझ न, congruent to x is congruent to y mod m भनेर यसरी पढ होइन। सो अब this appears in a lot of problems होइन। यो बेसिकली नम्बर थ्योरीको प्राइम पार्ट नै भयो होइन। कुनै पनि नम्बर छ अरे हामीसित होइन, कुनै पनि नम्बर ए छ which is को प्राइम भनेपछि चाहिँ ए र पीले चाहिँ एलाई डिभाइड गर्दैन भनेपछि प्राइम भनेपछि त को प्राइम भनेपछि त पीले एलाई डिभाइड नै गर्नु भएन नि होइन। सो पीले चाहिँ एलाई डिभाइड गर्दैन। फर इक्जाम्पल 3 र 8, 3ले 8लाई डिभाइड गर्दैन। सो जिसिडी अथवा एचसिएफ जे भनेर बुझ्छौ, जिसिडी अफ 3, 8 भनेर चाहिँ 1 हुन्छ। सो त्यस्तै गरी कुनै पनि इन्टिजर ए छ जुन चाहिँ नि पीसँग को प्राइम छ भने चाहिँ, हेलो।
कुनै पनि प्राइम नम्बरको पनि त्यही हुन्छ।
हजुर।
कुनै पनि प्राइम नम्बरको पनि वानै हुन्छ।
भन्नु खोजेँ?
जुनसुकै प्राइम नम्बर होस्, त्यसको पनि वानै हुन्छ भनेको जिसिडी।
ए होइन होइन, जिसिडी भनेर त एचसिएफ लिने हो नि त। तिम्रो एमा चाहिँ ए को फ्याक्टर गर्दाखेरि चाहिँ पी छैन भन्नु खोजे मात्र हो क्या। जिसिडी अफ मैले 4, 6 लिएँ भने चाहिँ सबभन्दा ग्रेटेस्ट नम्बर कुन हो जुनले 4 र 6 दुइटैलाई डिभाइड जान्छ भने त्यो 2 भयो होइन। जिसिडी अफ 12, 12, 30 भन्यो भने 6 हुन्छ होइन। सो जिसिडी भने चाहिँ एचसिएफ भनेर थाहा छ नि तिमीलाई? हाइएस्ट कमन फ्याक्टर, यो भने ग्रेटेस्ट कमन डिभिजर हो क्या।
हजुर।
सो मैले चाहिँ जिसिडी अफ कुनै पनि दुईवटा नम्बरको जिसिडी 1 भयो भने चाहिँ तिनीहरूको बिचमा कुनै पनि फ्याक्टर छैन भन्नु त हो नि, होइन र? सो एनिवे let's continue होइन। सो दुईवटाको जिसिडी चाहिँ 1 छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ a to the power raised p minus 1 होइन भने चाहिँ 1 मोड पी हुन्छ अरे। भन्न खोजेको चाहिँ कुनै पनि प्राइमले चाहिँ a to the power p minus 1लाई divide गर्यो भने अथवा ए टु the power पीलाई डिभाइड गर्यो भने यसको रिमाइन्डर ए नै आउँछ अरे होइन। फर इक्जाम्पल म 7, ए what the hell, यहीँनिर रहेछ, मेरो एउटै एउटै नै रहेछ होइन। मैले 7, 3 नै भन्न लागेको रहेछ, लिटरली त्यही नै इक्जाम्पल दिएको रहेछ। सो 7, 3को के छ? जिसिडी 1 छ होइन। 7, 3को जिसिडी 1 छ र 7 प्राइम छ होइन। भनेपछि 3को पावर 7 भने चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दाखेरि 3 मोड 7 हुनु पऱ्यो, अथवा 3को पावर 6 भने चाहिँ अब यसले यसलाई डिभाइड गर्न मिल्छ, बट not always होइन, यो को प्राइम भएको बेला मात्र मिल्छ। सो 1 मोड 7 हुन्छ अरे होइन। 3को पावर 6 भने कति हो? 27को स्क्वायर भने 729 होइन। 729, 729लाई 7ले डिभाइड गरौँ। सो 7 1 1 0 4 होइन, 104 प्लस 1 भयो, किनकि 728लाई डिभाइड जान्छ। सो रिमाइन्डर 1 भयो, सो भेरिफाइड होइन। But its converse is not true है। भन्न खोजेको चाहिँ यो कुनै पनि नम्बरले सेटिस्फाई गर्छ भने चाहिँ it is not necessarily prime. Anyway होइन, यसमा धेरै डिस्कस नगरौँ। कार्मिचेल नम्बर भनिन्छ, if anyone is interested.
स्पेलिङ नै बिर्सिसकेँ। सो अब चाहिँ हेरौँ ओइलर्स थेरम होइन, युलर्स जे भन्दा नि हुन्छ, तर जेनरली ओइलर्स नै भन्छ नि। Okay, pseudo prime and Carmichael. So Euler's totient theorem पनि भनिन्छ होइन, युलर्स ओइलर्स जे भन्दा नि हुन्छ है। सो यसले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि नम्बरको टोटिएन्ट फङ्सन होइन, अब ए र एन, यसमा ए र एन चाहिँ को प्राइम नै छ। अब टोटिएन्ट फङ्सन भने चाहिँ के हो? टोटिएन्ट फङ्सन भने चाहिँ नम्बर अफ को प्राइम्स होइन less than one, less than n sorry। भन्न खोजेको चाहिँ टोटिएन्ट फङ्सन अफ सिक्स भने कति भयो भन्दाखेरि चाहिँ सिक्सको भन्दा तलको नम्बरहरू हेरौँ, 1 2 3 4 5 होइन। यसमा चाहिँ को प्राइमहरू कतिवटा छ भन्दाखेरि चाहिँ कुनै पनि फ्याक्टर नभएको, कुनै पनि कमन नभएको। सो 6, 1 भने पनि जिसिडी 1 नै हुन्छ, त्यसपछि 6, 5 भने पनि जिसिडी 5 नै हुन्छ। सो यो भने चाहिँ टोटिएन्ट फङ्सन अफ 6 भने 2 हुन्छ। So which can be obtained होइन, which can be obtained 6 times। अब यसको चाहिँ के भन्दाखेरि सिक्सको प्राइम फ्याक्टर के के हो? 6 equals to 2 times 3 हो होइन। सो 1 माइनस,
को प्राइम फ्याक्टर बाहेक अरू नम्बरहरू।
हजुर।
यसको भन्नाले मतलब सिक्सको प्राइम फ्याक्टर बाहेक अरू नम्बरहरू सबै।
होइन, प्राइम फ्याक्टर होइन, जिसिडी को प्राइम भने क्या, जिसिडी चाहिँ तिनीहरू दुईटाको नम्बरको लिँदाखेरि चाहिँ 1 आउनु पऱ्यो अरे। So 6 times 1 half into 2 over 3 भने 2 नै भयो होइन। सो यो चाहिँ फर्मुला हो, कुनै पनि प्राइमहरू लिने होइन। अब यो it will come later on होइन, तर यो फर्मुला चाहिँ याद राख है त। त्यस्तै प्राइमको लागि चाहिँ यो जेनरलाइज क्या, फर्माट्स लिटल थेरमको चाहिँ यो जेनरलाइजेसन भयो, किनकि टोटिएन्ट फङ्सन अफ प्राइम भने चाहिँ पी माइनस वान हुन्छ। कुनै पनि प्राइम लियो भने त्योभन्दा तलको प्राइमहरू सबै यो यस्तो को प्राइम हुन्छ, किनकि फ्याक्टर नै हुँदैन कमन होइन। सो पी माइनस वान हुन्छ होइन। भनेपछि चाहिँ अब चाहिँ फर्माट्स यो फर्माट्स लिटल थेरम नै भयो जेनरलाइजेसन होइन। यहाँनिर चाहिँ एन इक्वल्स टु 10 छ भने चाहिँ कुन कुन चाहिँ 10भन्दा सानो नम्बरहरू चाहिँ कुन कुन को प्राइम छ भन्दाखेरि 1 छ, 2 र 10को बिचमा 2 कमन फ्याक्टर छ, 3सँग कुनै पनि कमन फ्याक्टर छैन, 4 र 10 बिचमा 2 2 छ होइन। जिसिडी अफ 10, 4 लियो, 4, 10 लियो भने 2 आयो, सो हुँदैन, 5 भने भइहाल्यो, 6 भने पनि 2 छ, 7 छैन, एन्ड then 8 भने पनि छ, 2 भनेपछि 9 होइन।
एउटा 9।
सो चारवटा हुने भयो। त्यस्तै अब यो फर्मुलाबाट जाउँ है त। 10 भने चाहिँ 2 टाइम्स 5 हो, सो 1 बाई 1 ओभर 2 भनेपछि प्राइम लिने होइन। कुनै पनि प्राइमको पावर छ भने पनि प्राइम एउटा मात्र लिने होइन, प्राइमको पावर छैन भने पनि प्राइम एउटा मात्र लिने होइन। प्राइम फ्याक्टर छ as long as there is prime factor होइन। सो 1 ओभर 5 भने चाहिँ यो भने कति हुन्छ भन्दाखेरि चाहिँ 1 ओभर 2 4 ओभर 5 भनेपछि 4 हुन्छ एन्सर। सो चारवटा नै आयो होइन। सो अनि त्यसपछि चाहिँ 7को पावर 4, सो यसले चाहिँ के गर्छ भन्दाखेरि रिमाइन्डर दिँदाखेरि चाहिँ 7को पावर 4 अथवा 3को पावर 4 भने कति हो? 81 हो नि। 81लाई 10ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति हुन्छ? 1 हुन्छ अभियसली होइन। सो ओइलर्स थेरमले चाहिँ त्यही नै भन्ने भयो होइन। सो अर्को चाहिँ चाइनिज रिमाइन्डर थेरम। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ if m and n are positive integers that are co-prime भनेपछि GCD of m comma n चाहिँ 1 भयो भने चाहिँ then any system of two congruences, two भने यो धेरैवटा पनि यो जेनरलाइज होला, मेबी यो सानो केसको लागि, but it can be generalize है। टू मात्र होइन, यो धेरैवटा कन्ग्रुएन्सको सिस्टमको लागि नै काम गर्छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ x is congruent to a mod m र x is congruent to b mod n छ भने चाहिँ युनिक सोल्युसन चाहिँ एक्जिस्ट गर्छ। This is mostly higher कम्बिनेटोरिक्समा use हुन्छ होइन, let's not discuss. Number थ्योरीमा नि युज हुन्छ, तर हायर कम्बिनेटोरिक्समा चाहिँ कहीँ काहीँ रिमाइन्डर छ अथवा कुनै नम्बर एक्जिस्ट गर्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्छ। I don't think यस्तो छ, चाइनिज रिमाइन्डर थ्योरम छ, यो कम्बिनेटोरिक्सहरूमा युज हुन्छ होइन mostly. Let's not talk about this right now, confuse गर्ला। एनिवे यो इक्जाम्पल छ होइन, हेर्ने भए स्क्रिनसट अथवा यो भिडियो नि पोस्टेड हुन्छ, तर म यसको बारेमा डिस्कस चाहिँ गर्दिनँ। सो अब let's talk about modular inverses होइन। मोड्युलर इन्भर्सेस भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ कुनै पनि नम्बर मैले लिएँ, कुनै पनि कन्ग्रुएन्सी लिएँ भन्न खोजेको चाहिँ कसैले भन त एउटा कन्ग्रुएन्सी बुझाएको छ कि छैन? खोइ अनम्युट गरेर बोला है। हेलो।
मोडुलर इन्भर्स भन्छ रेसिप्रोकल।
होइन, त्यो एउटा मलाई मोड्युलर यस्तो भन न, एउटा नम्बर भन, त्यसको लागि डिभाइड गर्ने एम भन, अनि त्यसपछि त्यसको रिमाइन्डर भन त।
To 1 mod 7.
हजुर,
15 is congruent to 1 mod 7.
Okay, so 15 is होइन, अर्कै वान बाहेक अरू रिमाइन्डर आउने भन ल, 16 भनौँ है त। 16 is congruent to 2 mod 7 छ अरे। सो कुनै पनि नम्बर 16 अथवा ए को चाहिँ एउटा फ्याक्टर हुन्छ अरे, कुनै पनि नम्बर बी भनेर मानौँ, सच that चाहिँ 2 टाइम्स अब फेरि मैले बी गरेँ भने चाहिँ यो टु बीलाई चाहिँ रिमाइन्डर खोज्दाखेरि चाहिँ 1 आउँछ अरे होइन। सो मोड्युलर इन्भर्स भने त्यही नै भयो। सो यहाँनिर चाहिँ 16 टाइम्स कति गर्यो भने चाहिँ कति के कति कुन चाहिँ नम्बर ल बी कुन चाहिँ नि गर्यो भने चाहिँ रिमाइन्डर 1 आउँछ अरे भन त।
यसमा 16लाई टुक्राएर गराउँदा मिल्छ कि नै त?
टुक्राउन अलि मिलेन। सो म भन्छु है त।
जस्तै two into eight,
हजुर,
2 into 8 गऱ्यो अनि equivalent to 2 into 2, 2 into 4 8।
2 into 4, okay exactly 2 into 4 गर्न मिल्यो होइन। 2 इन्टु 4 भने कति भयो भन्दाखेरि चाहिँ 8 भयो। सो 16 टाइम्स 4 भने चाहिँ के भयो? 8 भनेपछि 1 मोड 7 भयो। यो बुझ्यो नि? भनेपछि चाहिँ 16को चाहिँ मोड्युलर इन्भर्स 4 छ अरे, कन्भर्सली 4को चाहिँ मोड्युलर इन्भर्स 16 अथवा 16 भन्दा सानो कुनै होइन। सो यसले चाहिँ के भन्यो भन्दाखेरि 16 4 चाहिँ कति भयो? 64। सो 64मा चाहिँ के भयो भन्दाखेरि चाहिँ 64 भने चाहिँ मोड 7 गर्दाखेरि चाहिँ 1 रिमाइन्डर आयो होइन। त्यो भनेर चाहिँ के भयो भने 16 र 4 चाहिँ मोड्युलर इन्भर्स भयो एकअर्काको लागि भनेर भन्न खोजेको है त। So let's see what else.
यो कुरा फेरि सम्झाउनु।
Okay, हजुर
यो कुरा फेरि सम्झाउनु।
यो कुरा ओके। सो कुनै पनि ल एउटा तिमी अर्कै नम्बर भन, यो मोड्युलर अर्थमेटिक बुझाएको छ कि छैन भनेर। अर्कै नम्बर 16 बाहेक, 7 बाहेक, 2 बाहेक अरू अर्कै।
Let's suppose 72.
72 congruent to
त्यसलाई 9 लिएर
9ले त 0 आउँछ यार।
and then let's pick the 5.
Okay ल 2 भयो होइन, किनकि 70लाई डिभाइड हुन्छ मोड 5 होइन। सो 72लाई कतिले मल्टिप्लाई गर्यो भने चाहिँ यसको रिमाइन्डर 1 आउँछ अरे। त्यही नै हो 72को मोड्युलर इन्भर्स, बुझ्यो? अब यहाँनिर त सिधै यहाँनिर 2 देखिहाल्यो, 2को कति हो? 3 हो होइन, किनकि 6लाई 5ले डिभाइड गर्दाखेरि त रिमाइन्डर 1 आउँछ। भनेपछि चाहिँ 72 टाइम्स 3 भने कति भयो भन्दाखेरि यसको रिमाइन्डर पनि 1 आउँछ भने होइन। सो 72को लागि 3 मोड्युलर इन्भर्स भयो, 3को लागि 72 भयो होइन।
लगभग लगभग चाइनिज थ्योरम जस्तै रहेछ।
अलि होइन, चाइनिज रिमाइन्डर थेरमले चाहिँ त्यही कुनै पनि सिस्टम अफ कन्गुरेन्सेस छ भने चाहिँ यसमा यो मोड्युलर एम डिफ्रेन्ट छ क्या। यो चाहिँ एम वान एमआईदेखि एमएनसम्म हुन्छ होइन, एम वानदेखि एमएनसम्म हुन्छ, अनि त्यसपछि त्यसको चाहिँ युनिक सोल्युसन एक्जिस्ट गर्छ भन्छन्। अहिले त्यति धेरै नचाहिएला एनिवे होइन। यो यहाँनिर नै दिएर रहेछ। ओके, 3 इन्भर्स मोड 7 भने चाहिँ कति हुन्छ भन्दाखेरि 3 टाइम्स 5 भने 15 हुन्छ होइन। अब यो चाहिँ यसलाई अब लार्ज नम्बरको लागि थाहा पाउने हो भने चाहिँ एक्सटेन्डेड युक्लिडियन एल्गोरिदम हुन्छ। कसैलाई मन छ भने चाहिँ वाच युट्युब भिडियो होइन, मैले भन्दा युट्युब भिडियोले नै सजिलोसित बुझाइदिन्छ तिमीहरूलाई।
सो कुनै पनि system of equations ax plus my गरेर लेख्न मिल्छ भने चाहिँ यसलाई के भनिन्छ? Shit, I forgot. GCD of x comma y अथवा ए कमा एम वान छ भने यसलाई यो यसरी सिस्टम अफ इक्वेसन लेख्न सकिन्छ भनेर कुन चाहिँ हो? मिसन, तिमीलाई याद छ? जिसिडी Of Bezout's lemma.
Bezout's.
Okay, never mind, कस्तो बिर्सेँ। ओके, सो बेजाउट्स लेमा हो होइन, यो वान मात्र होइन, यो GCD of x comma y छ भने ax plus by equals to d छ भने इक्वल्स टु डीको चाहिँ सोल्युसन एक्जिस्ट हुन्छ भन्छ होइन। अनि त्यो चाहिँ एक्सटेन्डेड युक्लिडियन एल्गोरिदमबाट आउँछ। सो यहाँनिर छँदैछ, यो भिडियो हेर होइन, बनाएको छ, I mean युट्युबमा टन्नै भिडियोजहरू छ यो सम्बन्धी। सो फर्माट्स लिटल थ्योरमबाट चाहिँ होइन, अब कम्प्युट टूको पावर 20 है।
हामीहरूले थाहा पाउनु पर्ने
रोशन के भन्दै थियो?
हामीले विशेष गरी थाहा पाउनु पर्ने यी दुइटा हुन्।
I mean modular अर्थमेटिकको स्टार्टिङमा यी दुईवटा आउँछन् भनौँ न, विशेष गरी थाहा पाउनु पर्ने भन्ने अन what sense anyway होइन त। सो टूको पावर 20 मोड 19 क्यालकुलेट गरेर त यहाँनिर नहेरिकन छिटो छिटो नहेर है, मैले नि हेरेको छैन सोल्युसन।
टूको power 20 minus one equal to 19।
होइन, फर्माट्स लिटल थ्योरमबाट टूको पावर 18 भयो नि होइन, भने वान मोड
19।
19 हुन्थ्यो नि फर्माट्स।
यही हो। अनि टूको पावर 18 इक्विभ्यालेन्ट अनि वानको पावर 18।
टूको पावर त्यही वानको पावर 18 भयो।
18 इक्विभ्यालेन्ट वानको पावर 18 अनि फेरि त्यसपछि टूको पावर टू इन्टु।
अनि सो यो गर्दाखेरि 4 आयो होइन। So basically let's waste time.
हजुर।
अब ओइलर्स थ्योरमबाट पनि टोटियन फङ्सन अफ 100 निकाल्नु पऱ्यो होइन, which comes out to be 40। So totient function of के गरेको छ यहाँनिर हेरौँ। ओ यहाँनिर यो चाहिँ ल्याएर रहेछ, totient function of 125 चाहिँ निकाल्नु पऱ्यो होइन। सो 25 भनेको चाहिँ 25 टाइम्स, अब यो त 5 स्क्वायर हो भनेपछि एउटा मात्र प्राइमले डिभाइड गर्ने क्या। सो 1 माइनस 1 ओभर 5 होइन, प्राइम एकचोटि मात्र युज गर्ने, एउटा प्राइम एकचोटि मात्र। सो 25 इन्टु 4 ओभर 5 भने 20 भयो। सो थ्रीको पावर 100 भने यो लेख्न मिल्छ मैले, थ्रीको पावर 20को पावर 5, फाइभको पावर 20 लेख्न मिल्छ, 5 इन्टु 20 हो नि त।
20 आयो। मिल्छ मिल्छ।
भनेपछि कुनै पनि नम्बरको थ्रीको पावर 5 र 25 त जहिले पनि को प्राइम नै हुन्छ नि त, कुनै पनि कमन फ्याक्टर हुँदैन नि त।
हजुर।
भनेपछि सिधै 1 आयो कि आएन? यहाँनिर पनि त्यही गरेछ है। I mean यहाँ उल्टो गरी गरेर रहेछ, तर मैले भने पनि त्यही नै हो।
हामीले पिटिएसटीमा नम्बर युज गर्न मिल्छ र?
के युज गर्नु मिल्छ?
नम्बरहरू।
I mean कुनै पनि क्वेसन दिएछ भने प्रुफको लागि find the number of solutions अथवा find all pairs that satisfy भन्यो भने त अभियसली नम्बर युज गर्नु परिहाल्यो होइन। तर टेस्ट गर्नलाई पनि कुनै पनि इक्वेसन्सहरू, कुनै डायोफेन्टाइन इक्वेसन दिएछ अथवा कुनै कम्बिनेटोरिक्सकै प्रब्लममा पनि दिएछ भने चाहिँ यो टेस्ट गर्न त सजिलो भयो नि त।
हजुर।
यो त स्किल त हो नि एउटा, कहाँ युज हुन्छ भन्ने त how do I know होइन। अब त्यस्तै अर्डरिङ प्रिन्सिपल होला, त्यसपछि भन्ने होइन। So fundamental theorem of arithmetic होला, कुनै पनि नम्बरलाई प्राइमको मल्टिपलमा लेख्न सकिन्छ ग्रेटर देन वानलाई भनेर, त्यो होला होइन। सो
अनि क्वेसनहरू जोडेर आउँछन् कि एकुन्टा गर्दै आउँछन्?
तिमीले पहिलाको इयरको हेरेर रहन्छौ होइन, अभियसली 1 2 3 4 भनेरै आउँछ नि, जोडेर त कसरी आउँछ?
म भन्न खोजेको वानको भित्र पनि त्यो त आउन्न नि, पहिला आएको थिएन फेरि आउँछ कि भनेको।
कस्तो कस्तो?
वानको भित्र पनि एबिसिडी भनेर हुन्छ नि, त्यस्तो त आउन्न है?
त्यस्तो आउँदैन। ए त्यो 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 पहिला पहिला त्यो त्यस्तो गर्थे होइन, which is a bad practice, तर मैले त्यो अहिले इलिमिनेट गरिसकेँ, सो त्यस्तो हुँदैन अब।
प्रुभ that आउँछ कि क्वेसन सल्भ गर्ने आउँछ?
I mean It depends. Question solve गर्ने भने नै प्रुभ that भनेर जस्तो लाग्छ मलाई चाहिँ होइन, तर
नम्बर थ्योरीबाट प्रुभ that पनि आउँछ।
आइहाल्छ नि। ओके, मलाई चाहिँ मैले यही त भयो भने find all solutions to something something Diophantine equations लेखेर होइन, अथवा मैले prove that this Diophantine equation has no solutions भने पनि यो दुइटा त बेसिकली सेम त भयो नि, इक्विभ्यालेन्ट त भयो नि क्वेसन भएन र?
हजुर।
यसको कुनै पनि सोल्युसन छैन भने त प्रुभ चाहिँ गर्नु पऱ्यो क्या। सो लाइक कुनै पनि मेरो यो सोल्युसन यो सोल्युसन आएको छ भने यो मात्र हो भनेर चाहिँ प्रुभ गर्नु पऱ्यो क्या solution. These are the only ones. Anyway, so basically modular arithmetic यो डिभिजिबिलिटी चेक्समा युज भयो होइन। अब मैले चाहिँ कुनै पनि नम्बर छ, मैले चाहिँ अब फर इक्जाम्पल चाहिँ एउटा नम्बर लिएँ, 6 डिजिट नम्बर लिएँ चाहिँ त्यसको चाहिँ एउटा स्पेसिफिक प्रपर्टी छ जुन चाहिँ नि युनिट डिजिटमा आउँदाखेरि चाहिँ कतिवटा। ओके, सो बेसिकली हिजो के अरे एफटिडब्लुमा आएको क्वेसन थियो होइन। मैले 10को पावर हो के भयो 10को पावर 6 लिएँ भने चाहिँ होइन, यसमा चाहिँ रिमाइन्डर आउने 1 लास्टमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ यसलाई सबैलाई सम डिजिट सम गरिदियो भने चाहिँ होइन, फर इक्जाम्पल चाहिँ मैले 100सम्मको नम्बरको चाहिँ सबै डिजिटको सम लिएँ अरे। फर इक्जाम्पल चाहिँ मैले 21 छ भने 2 + 1 गरेर 3 लिएँ अरे होइन, अनि 1 डिजिट छ भने चाहिँ 1 डिजिट नै छोडिदिएँ अरे होइन। त्यो भयो भने चाहिँ रिमाइन्डर 1को 1 धेरै आउँछ कि त्यो एरेमा होइन 2 धेरै आउँछ?
अभियसली वान नै धेरै हुन्छ नि,
किन?
किनकि टूलाई त अरूले पनि डिभाइड जान्छ, त्यही भएर त जिरो भइहाल्छ धेरै जस्तो टाइम।
होइन होइन, यसको केस भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ होइन, कसरी यस्तो हेर न, 11 भनेपछि 11 1 + 1 भयो 2 भयो होइन, 10 भने कति भयो भन्दाखेरि 1 + 0 भने 1 भयो, 12 भने 3 भयो, 13 भने 4 भयो भने यस्तो इक्वली आइरहेछ नि त यहाँनिर त।
हजुर।
2 + 1 भने 3 भयो होइन, 2 + 2 भने 4 भयो, त्यस्तै 2 + 9 भने 2 भयो, किनकि 2 + 9 भने 11, 11 भने 1 + 1 भने फेरि 2 नै भयो, बुझ्यो? यो भने चाहिँ यो एउटै एउटै प्याटर्नमा आइरहन्छ, 99सम्म सेम हुन्छ होइन, किनकि कुनै पनि नम्बरलाई मैले 9ले डिभाइड गरेँ भने चाहिँ त्यसको सम अफ the digit पनि 9ले डिभिजिबल हुनुपर्छ भन्ने रुल थाहा छ नि तिमीहरूलाई?
हजुर।
हो, त्यही युज गरेर चाहिँ अब 100सम्म गर्दाखेरि चाहिँ 1 एउटा बढी आउँछ क्या, अरू सबै 10 10वटा आउँछ, 1 चाहिँ 11वटा आउँछ रिमाइन्डर, I mean remainder होइन सम भनौँ न। सो
फेरि 200मा गए चाहिँ बराबर हुन्छ नि।
200मा गएपछि बराबर हुन्छ भन्नु पर्ला। यस, अनलेस भन्न मिल्दैन, किनकि 199लाई 9ले डिभाइड जाँदैन, 198लाई जान्छ जस्तो लाग्छ। सो बराबर हुँदैन होला, हुँदैन। सो फर्माट्स प्राइमेलिटी टेस्ट, यो प्राइमेलिटी टेस्ट युज गरिन्छ तर it fails in certain context होइन, will not talk about this. अब यसले चाहिँ के हुन्छ भन्दाखेरि साइक्लिक प्याटर्न्स हुन्छ। फर इक्जाम्पल मैले देखाएँ नि, x square is congruent to 0, 1 mod 4 हुन्छ भने मलाई x cube is congruent to mod 7 के के हुन्छ भनेर निकाल त छिटो। 7भन्दा तलको सबै लिएर चाहिँ निकाल्नु पऱ्यो है त।
1 2 3 4।
भएन, प्लिज do it. Guess गर्नुभन्दा नि गरौँ। क्युब लियो भने चाहिँ यो क्लासमा चाहिँ के के पर्छ? Equivalent class
0 comma plus minus 1।
Okay, right, -1, 0 र 1 हुन्छ होइन। भन्नु चाहिँ 0 गर्दाखेरि 0 नै भयो, 1को क्युब भने 1 नै भयो, 2को क्युब भने 8 भयो भनेपछि रिमाइन्डर 1, 3को क्युब भने 27, सो रिमाइन्डर कति भयो भन्दाखेरि -1 6 होइन, 0 1 6 भने -1 नै भयो। एन्ड then 4को क्युब भने 64, 63 प्लस 1, 5को क्युब भने 125, 125 भनेपछि 49 प्लस 6 भनेपछि हो -1 नै भइहाल्यो। अनि 6को क्युब भने त सिधै -1को क्युब गर्दै पनि भयो, अथवा त्यहाँनिर पनि -2को क्युब गर्दा भए नि हुन्थ्यो होइन। सो 8 भनेपछि -8 भनेपछि -1 नै आयो, 1को क्युब -1को क्युब भने -1 नै आयो। सो यो चाहिँ त्यतिमा मात्र बिलोङ गर्छ है त। So modular arithmetic helps describe solution to equations in integers. So मैले अघि नै भने जस्तै x square plus y square equals to 4k plus 3 छ भने त्यो नो सोल्युसन एक्जिस्ट भनेको थिएँ नि एक्स why के को लागि, त्यस्तै लाइन नै युज हुन्छ होइन, सम अफ स्क्वायर्स यताउता एनालाइजिङ रिमाइन्डर्स। सो अनि यसमा चाहिँ यो यस कन्टेस्ट प्रब्लमहरूमा चाहिँ अब त्यही फाइन्डिङ प्याटर्न्स होइन, कुनै पनि एक्सप्रेसन दिएको छ अथवा केही दिएको छ भने चाहिँ यसको के साइक्लिक हुन्छ कि अथवा कुनै पनि दुई तिनवटा नम्बर 0, 1 मात्र हुन्छ कि के हुन्छ भनेर रिमाइन्डर थाहा पाउनु सजिलो हुन्छ होइन। यो प्रुफ बाई कन्ट्राडिक्सन चाहिँ के गर्न सकिन्छ भन्दाखेरि कुनै पनि प्रुफ बाई कन्ट्राडिक्सन भनेर थाहा छँदैछ होइन। सो कुनै पनि रिमाइन्डर एक्जिस्ट गर्छ भनेर हामीले भन्छौँ, तर गर्दाखेरि चाहिँ eventually we reach to a point होइन, जुन चाहिँ एक्जिस्ट गर्नै सक्दैन क्या। सो यो प्रुफ बाई कन्ट्राडिक्सन चाहिँ त्यहाँनिर युज हुन्छ। We'll see some examples. अब यो let's not talk about Chinese remainder theorem. अब यसको एप्लिकेसन्स भनेपछि अब क्रिप्टोग्राफीमै भयो होइन, आरएसए इन्क्रिप्सन एल्गोरिथममा युज हुन्छ, एन इक्वल्स टु PQ, अनि PQ चाहिँ एकदमै लार्ज प्राइम्स हुन्छ अनि फ्याक्टोराइज गर्न पनि एकदमै गाह्रो हुन्छ। अनि त्यस्तै गरी eco power I mean shared key, त्यसपछि जस प्राइभेट की के के ई भने चाहिँ एक्सचेन्ज के हुन्छ, त्यसपछि you take an minus वानको चाहिँ टोटिएन फङ्सन, यस्तै केही छ होइन। जस यो आरएसए इन्क्रिप्सन एल्गोरिथम छ। अहिले जुन हामीले कम्युनिकेसन गरिरहेछौँ, जुन हाम्रो भोइस गइरहेछ अथवा टेक्स्ट गइरहेछ, it's RSA encrypted होइन। अनि इन्क्रिप्टेड भनेको चाहिँ यही नम्बर थ्योरीकै टेक्निकहरू लार्ज प्राइम्सहरू लिएर हुन्छ। त्यस्तै डिफी हेलम्यान की एक्सचेन्जमा पनि त्यही नै हुन्छ। यो अर्को भने सिजर साइफर्सहरूमा होइन, कुन चाहिँ नि कहाँनिर म्याप हुन्छ।
त्यो सिक्युरिटीवाला प्रब्लम आउँछ।
आउँदैन आउँदैन आउँदैन, this is just an example, use हुन्छ कि हुँदैन होइन, लाइक किन पढिरह हो भनेर चाहिँ मोटिभेसन केही पनि आउँदैन, एप्लिकेसन सम्बन्धी केही पनि आउँदैन।
अस्ति हाल्नु थियो।
So anyway, so eliminating possibilities होइन, डायोफेन्टाइन इक्वेसन्समा हेरौँ। सो अब कुनै पनि मस्त नम्बर छ अरे x square plus y square equals to 3g square छ भने चाहिँ यसको चाहिँ सोल्युसन के के हुन्छ भनेर भन्दाखेरि चाहिँ अब के गर्न मिल्यो भन्दाखेरि so x square plus y square equals to 3g square छ भने चाहिँ यसको चाहिँ कुन कुन सोल्युसन हुन्छ अरे होइन, x y g belongs to integers भयो भने चाहिँ कुन कुन सोल्युसन हुन्छ भनेर पत्ता लगाउन चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँनिर 3 छ होइन। सो हिन्ट लिँदाखेरि चाहिँ म कसरी सोध्छु भन्दाखेरि यहाँनिर 3 छ भनेपछि मलाई थाहा छ कि मलाई यो निकाल त कसैले x square equals to mod 3 के के हुन्छ, सजिलो छ है, 5 सेकेन्ड पनि लाग्न पनि।
Zero or.
0 र 1 हुन्छ है।
Minus y square.
हजुर,
Minus y square.
Minus y square is also correct होइन। सो यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि यहीँनिर हेरौँ है, किनकि हामीसित धेरैवटा स्लाइड छ, टाइम रहन्छ। टाइम कति भयो? ओ my God, 1 घन्टा हुन लागिसकेछ। Anyway, so x square plus y square mod 3 लिँदाखेरि चाहिँ it can be 0 1 or 2 भनेपछि यहाँनिर 3g square छ भनेपछि 0 नै हुनु पऱ्यो होइन। मोड 3 के भनेछ, suitable often for the equation can be analyze squares But 3g square is this let oh, अब के भन्छ भन्दाखेरि चाहिँ सो यहाँनिर राइट ह्यान्ड साइडमा त जेरो छ नि त, थ्री जी स्क्वायर भने त जेरो मोड थ्री हो नि त होइन। भनेपछि x square plus y square भने के कि वान हुन सक्यो कि जेरो हुन सक्यो, तर वान भयो भने दुइटै भयो भने टू हुन्छ, which is not zero mod three, र जेरो र वान भयो भने वान मोड थ्री हुन्छ। भनेपछि दुइटै एक्स स्क्वायर र वाइ स्क्वायर दुइटैलाई थ्रीले डिभाइड जानु पऱ्यो कि परेन? So this is basically infinite descent है। थ्रीले डिभाइड जानु पऱ्यो, सो थ्री एक्स वानको होल स्क्वायर लेख्नु पऱ्यो, थ्री why वानको होल स्क्वायर लेख्नु पऱ्यो, equals to three g square. त्यस्तै गरी अब फेरि नाइन,
हामीले के दुइटैतिर छुट्टा छुट्टै मोड लाउनु मिल्दैन?
होइन छुट्टा छुट्टै नै मोड लगाएको। सो यहाँ हेर त,
जस्तै एक्स स्क्वायर प्लस why स्क्वायरलाई हामीले एक्स वाइले मोड लगाउने अनि यता थ्री जेड स्क्वायरलाई चाहिँ थ्रीले मोड लगाउँदा।
त्यो त अनि हामीले त यसको रिमाइन्डर इभ्यालुएट गरे हो क्या। सो फर इक्जाम्पल यो चाहिँ सल्भ भयो भने चाहिँ एक्स र वाइको भ्यालु हाल्दाखेरि चाहिँ कुनै पनि नम्बर आउँछ नि त, एउटा नम्बर आउँछ नि त, which is equal to यो नम्बर हुन्छ नि त, हो कि होइन? कुनै पनि सोल्युसन एक्जिस्ट गर्छ भने, हो कि होइन? एनिवे हो होइन। सो यसले पनि नम्बर दिन्छ which is equal to this number. अनि यसलाई चाहिँ मैले कुनै पनि रिमाइन्डर लिएँ भने चाहिँ कति रिमाइन्डर आउँछ। सो यसको र यसको दुईवटा नम्बर सेम भएपछि त रिमाइन्डर पनि सेम हुनु पऱ्यो एउटा नम्बरले डिभाइड गर्दाखेरि होइन। सो थ्री जी स्क्वायर चाहिँ जेरो छ भनेपछि चाहिँ हामीसित यसको मोड्युलस क्लासमा कुन कुन छ भन्दाखेरि जेरो र वान मोड थ्री मात्र छ। Ayush please do not do that. को हो यो आयुष पनि के कान्दियो त कसले? एनिवे सो जेरो र वान मात्र छ, त्यही भनेपछि वाइ स्क्वायरको पनि जेरो र वान मात्र छ। तर हामीलाई राइट ह्यान्ड साइडमा कति चाहियो रिमाइन्डर भन्दाखेरि जेरो चाहियो। सो वान प्लस वान गऱ्यो भने पनि मोड टू मोड थ्री हुन्छ, जेरो र वान गऱ्यो भने पनि वान मोड थ्री हुन्छ। भनेपछि ओन्ली पोसिबल is x स्क्वायरलाई चाहिँ x square equals is congruent to zero mod three, त्यो भनेपछि थ्रीले एक्स स्क्वायरलाई डिभाइड जान्छ। अब थ्रीले एक्स स्क्वायरलाई डिभाइड गयो भने चाहिँ थ्रीले एक्सलाई पनि जान्छ डिभाइड। सो भनेपछि चाहिँ three x one whole square भने nine x one square plus nine y one square equals to three g square हुन्छ। भनेपछि चाहिँ यहाँनिर के भयो भन्दाखेरि three x one square plus y one square, यो त इन्टिजर हो, यो साइडमा जी स्क्वायरमा छ, भनेपछि फेरि थ्रीले जीलाई डिभाइड जाने भयो, भनेपछि चाहिँ यहाँनिर फेरि नाइन हुने भयो, भनेपछि यहाँनिर थ्रीले थ्रीलाई कट गर्दाखेरि वान नै भयो। सो यो इन्फाइनाइट डिसेन्ट भनिन्छ होइन, पहिला पनि पढिसक्यो। सो यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो ओरिजिनलै इक्वेसनमा पुगिन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ एक्सलाई चाहिँ थ्रीको पावर इन्फिनिटीले डिभाइड जान्छ भन्नु खोजेको हो क्या। सो एक्सलाई चाहिँ थ्रीको पावर इन्फिनिटीले डिभाइड जान्छ भनेर।
दाइ त्यो three x one square plus y square equal z square पछि के गरे?
ए थ्रीले यो इन्टिजर छ नि राइट, यो पनि इन्टिजर छ नि राइट ह्यान्ड साइडमा नि, जी स्क्वायर पनि त इन्टिजर हो नि, भनेपछि थ्रीले बुझ्यौ।
अँ, बुझ्छु बुझ्छु।
अनि थ्रीले जीलाई डिभाइड गरेपछि थ्री डिभाइड्स जी एच वेल होइन, जी जेड जे भन्दा नि हुन्छ। सो यहाँनिर चाहिँ फेरि यो यहाँनिर नाइन हुने भयो, अनि फेरि यहाँनिर थ्रीले कट गर्दाखेरि थ्री जी वान स्क्वायर नै हुने भयो होइन। त्यही भएर यो यहाँनिर वान वान मात्र आउने भयो, नत्र सेम इक्वेसन नै हुने भयो। सो इभेन्चुअली गर्दै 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 जाँदाखेरि चाहिँ थ्रीको पावर इन्फिनिटीले चाहिँ एक्सलाई डिभाइड जाने भयो, भनेपछि चाहिँ x can only be zero होइन। सो यसको पनि त्यही नै हो। अब यो equation where direct methods are hard, considering equation modulo convenient can restrict the form of solutions भनेर चाहिँ एक्सको power 4 plus 4 equals to y square भयो भने चाहिँ हामीलाई कुन चाहिँ नि वाइले कति रिमाइन्डर दियो भने चाहिँ मात्र यो सेटिस्फाई हुन्छ इक्वेसन भन्ने पनि थाहा हुन्छ होइन। So we can see for possible solution. सबैलाई माइन्डलेसली चेक गर्नु भन्दाखेरि चाहिँ यो जुन जुन एप्रोप्रिएटलाई चेक गर्दै गर्दाखेरि चाहिँ कुनै प्याटर्न इभल्भ भयो भने चाहिँ then you can solve होइन। सो अब solutions to some Diophantine equation can be understood.
अब यो ax plus by equals to c भने त्यही नै, अब यो जिसिडी अफ ए कमा बीले डिभाइड जानुपर्छ, which is Bezout's lemma होइन। मैले चाहिँ कति भन्दाखेरि चाहिँ 77x plus 63y equals to चाहिँ 18 लेखिदिएँ भने चाहिँ यसको एक्स र वाइलाई चाहिँ मैले it spans the integer भन्यो भने यो सोल्युसन नै एक्जिस्ट गर्दैन कि, किनकि 7 does not divide 18 हो, त्यही नै हो होइन। सो let's move on. अब चाहिँ प्र्याक्टिस प्रब्लममा हेर्छ, you guys can do that होइन। अब 3को पावर 15 डिभाइडेड बाई मोड 5 भने कति हुन्छ? Do it fast है, एकदमै चाँडो गर।
जिरो।
What, कसरी जेरो हुन्छ? 3 र 5 त को प्राइम छ नि, जहिले पनि रिमाइन्डर आइहाल्यो। कति हुन्छ?
फर्मेट थ्योरमले गर्ने हो।
जे गर्दा नि हुन्छ, फर्माट्सले गर्दा नि हुन्छ। छिटो है छिटो, धेरै टाइम लाग्यो यस्तो टाइममा त पिटिएसडी नै निस्किन्छ। सो एनिवे म नै गरिदिन्छु होइन। सो फर्माट्स लिटल थ्योरमले के भन्छ भन्दाखेरि 3को power 4 is congruent to 1 mod 5। So यसलाई पावरमा रेज गरिदियो, 3को पावरमा, 3को पावर 12 भने 1 मोड 5, 3 क्युबले मल्टिप्लाई गरौँ, 15 लिएर आउन। सो 15 भने 27 भने 2 mod, so 2 is the right answer होइन। यसमा चाहिँ अब पावर अफ प्याटर्न्स रिपिट हुन्छ होइन। 3 3को स्क्वायर भने 4 हुन्छ, 3को क्युब भने 2 हुन्छ, 3को पावर 4 भने 1 हुन्छ, त्यसपछि फेरि रिपिट नै हुन्छ किनकि 1 इन्टु 3 भने 3 नै भयो, फेरि यसरी रिपिट हुन्छ भनेपछि हरेक चारवटा साइकलमा रिपिट हुन्छ, which is basically what Fermat's little theorem is saying होइन। अब यो चाहिँ determine whether 987 is divisible by 9।
यसमा चाहिँ लास्टको नम्बरलाई उ गर्दा हुन्न, मोड लगाउँदा?
9 यो त सिधै सम अफ डिजिट गर्ने, 987 यस्तो गर्ने। म चाहिँ के गर्थेँ भन्दाखेरि चाँडो गर्दाखेरि
हुन्छ दाइ, डिभिजिबल हुन्छ।
1 र 8लाई पेयर गरिदिन्छु, 7 र 2लाई पेयर गरिदिन्छु, 6 र 3लाई पेयर गरिदिन्छु, 5 र 4लाई पेयर गरिदिन्छु भनेपछि 9 मात्र बाँकी रह्यो, सबै भयो भनेपछि 0 हुन्छ रिमाइन्डर, सक्यो होइन।
सबै 9 9 9 9 हुन्छ नि। जिरो आउँछ।
यो चाहिँ अब यो चाहिँ किन के अरे 9ले चाहिँ यसको सम अफ the डिजिटलाई डिभाइड जान्छ भन्ने ऊ हो है, किनकि 10 मोड 10को 10 equals to 1 mod 9 हो नि, भनेपछि चाहिँ कुनै पनि डिजिट, कुनै पनि एन डिजिट नम्बरलाई चाहिँ, एन डिजिट डेसिमल नम्बरलाई चाहिँ हामीले 10को पावर समथिङ समथिङमा लेख्न मिल्छ नि त।
डेसिमलमा लगेर।
अनि यो सबै 1 भएपछि चाहिँ यो सम अफ the digit मात्र बाँकी रहन्छ नि त, हो कि होइन? अरू सबै 1 भएपछि so basically this is why 9 divide sum of the digits होइन। मेन्सन गर्दा धेरै राम्रो। So 17x equals to 1 mod 26 भने अब यो चाहिँ यो एक्सटेन्डेड युक्लिडियन एल्गोरिदम नै लाउनुपर्छ होला होइन, which will be अब त्यो भिडियोमा हेर, म यहाँ देखाउनेवाला छैन, बट यो स्क्रिनसट लिने भए चाहिँ I just leave it here. Moving to next है त, मुभिङ टु नेक्स्ट। सो यो Chinese remainder theorem also will not do. यही लिटरली यहीमै भिडियो छ युट्युबमा चाइनिज रिमाइन्डर थ्योरममा, if you want to do it, do it. यो पनि नहेर।
यो यसमा त आउन्न है?
I mean आउँदैन भन्दिनँ म होइन, किनकि आउँदैन भन्न मिल्दैन मैले, तर यो चाहिँ मोस्टली कम्बिनेटोरिक्समा युज हुन्छ, प्लस हार्ड कम्बिनेटोरिक्समा युज हुन्छ होइन। I mean मलाई चाहिँ गाह्रो लाग्छ, सब्जेक्टिभ नै हुन्छ होइन, तर मलाई चाहिँ गाह्रो लाग्छ, त्यही भएर आउने चान्स कम छ।
भन्दा हेलो,
हजुर।
बेसिकली भन्दा नम्बर थ्योरीबाट कुन कुन च्याप्टर इम्पोर्टेन्ट छ, कुन टपिकलाई बढी ध्यान दिने?
खोइ थाहा नै छैन यार, मैले क्वेसन बनाएको होइन, मलाई त क्वेसन कस्तो छ नि थाहा छैन।
सिलेबस पठाइदिनु भएको छ त अस्ति नै, त्योबाट टिक लागेको मात्र।
मतलब प्रिभियस इयरको क्वेसन होला नि।
हजुर,
प्रिभियस इयरको त क्वेसन होला, त्यसमा बेसिकली कुन
प्रिभियस इयरको क्वेसन चाहिँ डायोफेन्टाइन इक्वेसन्स नै थियो। लिटरली एकदमै सजिलो थियो। 5n minus 1 by 4 हो कि के थियो, 3 हो कि के थियो, बिलोङ।
पिडिएसटीले पिडिएसटीले कुन पोइन्टलाई बेसी फोकस गर्यो?
थ्री थियो, थ्री थियो। पोसिबल भ्यालु जिरो थियो।
हजुर,
पिडिएसटीले बढी कुन पोइन्टलाई फोकसमा ल्याइरहेछ?
खोइ थाहा नै छैन। क्वेसन बनाउने मान्छेलाई थाहा हुन्छ, क्वेसन बनाउने मान्छे म होइन, बनाउने मान्छे रिभिल पनि गर्नु मिल्दैन। So anyway, prove that the Diophantine equation सबै बाहिरतिरको देशको मान्छेहरूले बनाइरहेछन् क्वेसन। एनिवे यसमा चाहिँ यो सल्भ गर होइन, will not go over it. यसलाई चाहिँ हेर सोल्युसन म त्यहाँनिर prove that Diophantine equation has no positive integer होइन। अब यहाँनिर चाहिँ यही इन्फाइनाइट हजुर,
यो अघि गरेको जस्तो होइन र? अघि हजुरले गरिदिएको जस्तो होइन र यो त?
अँ लिटरली त्यस्तै नै हो, तर निकाल्न खोज होइन, यो सक्छौ। So I will not do this, यो तिमीहरूको एक्सर्साइज भयो, म सोल्युसन पनि स्किप गरेँ होइन। एनिवे, सो की टेकअवेज भने चाहिँ मोडुलर अर्थमेटिक एकदमै इम्पोर्टेन्ट छ। It might be useful for every problem होइन, जस्तो सुकै प्रब्लम आओस्। त्यसपछि चाहिँ यहाँनिर हेर्न मिल्ने भने चाहिँ हाम्रो अलिकति चाहिने भने Fermat's little theorem, Euler's theorem होइन। अब पछि पछि गएपछि हामीलाई प्राइम पावर भिपी पनि जुन चाहिँ नि कृतेशले पढाइछ, भिपी इभ्यालुएट गर्ने होइन, त्यस्तै त्यस्तै छ। भने यो चाहिँ प्राइम पावरले कति चाहिँ हाइएस्ट पावरले डिभाइड गर्छ भने। सो त्यति नै छ होइन, प्रब्लम सल्भिङमा इम्पोर्टेन्ट छ भन्ने हो।
यो अल्जेब्रामा नि युज हुनसक्छ?
अल्जेब्राको चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो मोस्टली डोमेन चाहिँ रियल नम्बर्समा डिफाइन्ड हुन्छ, त्यही भएर त्यहाँनिर चाहिँ डिभिजिबिलिटीको कन्डिसन नै लाइक कन्सेप्ट नै हराउँछ क्या, कि ऱ्यासनल नम्बरमा हुन्छ, भेक्टर के अरे यो सेट अफ ऱ्यासनल नम्बर्समा हुन्छ कि रियल नम्बर्समा हुन्छ, मोस्टली पोलिनोमियल्स फङ्सनल इक्वेसन्सहरू डिफाइन्ड होइन। तर if it's defined on natural number integer भयो भने चाहिँ अभियसली युजफुल हुन्छ, यो डोमेनमा फरक पर्छ। एनिवे, सो यसको चाहिँ अब first step to mathematical olympiad problems होइन, यो सर्च गरेर भेटाउँछ। अब आर्ट अफ प्रब्लम सल्भिङ भने which I been saying for years. अनि त्यसपछि चाहिँ अर्को elementary number theory David Emberton होइन, यो हेर्दा नि हुन्छ, तर मोस्टली चाहिँ तिमीहरूले कुनै T2 को बुक फलो गर, अथवा मैले यहाँनिर पहिल्यै मेन्सन गरेर फेरि नगरायो होइन, तर मोन्ट भन्ने बुक छ आदित्य खुर्मीको, अलिकति एडभान्स छ तर यसबाटै प्र्याक्टिस गर्दा हुन्छ। मोन्ट आदित्य खुर्मी सर्च गऱ्यो भने आउँछ modern olympiad number theory. So त्यति नै हो, Thank you.
IME pure प्रोडक्ट है।
हजुर,
त्यो आइएमओको प्रिपेरेसनको लागि त्यो बुक हो।
अँ